भयो। नमस्कार दर्शकवृन्दहरू, म धेरै लामो समयपछि तपाईँहरूलाई आज फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो छ यहाँ देखाउनु न, यहाँ छतमा लगाएको यो ड्र्यागन फ्रुट चाहिँ आज पाकेर हामीले काट्न लागेका छौँ। यहाँ काँडा छ, हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ चाहिँ अहिले यो पाकेर टिप्ने बेला भइसकेको छ। र यहाँ यता आउनु न, यहाँ हामीले यो टिप्नको लागि कैँची ल्याएको छौँ, कसरी टिप्ने। ल अब चाहिँ म यो काट्दैछु।
टाढो।
ल यहाँनिर अब यो खानाको लागि तयार भइसकेको छ। यो चाहिँ मेरो मम्मीले काट्नुहुन्छ है। ल ल मेरो मम्मीले काट्दै हुनुहुन्छ। ल ल यो चाहिँ यहाँ हाम्रो ड्र्यागन फ्रुट चाहिँ यहाँ पाकेर तयार भएर यहाँ काटिँदैछ है। यो ड्र्यागन फ्रुट चाहिँ हो हो। यो चाहिँ म यो कति दिनमा फुल फुलेर कति दिनमा पाक्छ अरे यो?
7-8 दिनमा फुल फुलेर 45 दिनमा खान मिल्छ।
अब यो ड्र्यागन फ्रुट चाहिँ हामीले यसरी छतमा लगाएका छौँ। यहाँ हो ड्र्यागन फ्रुट चाहिँ काट्दै हुनुहुन्छ। काट्नु भएन बरु त्यो मोड्नु न मोड्नु। ल ल है, ल ड्र्यागन फ्रुट खै। ल यो चाहिँ ड्र्यागन फ्रुट। ल यो चाहिँ एउटा ड्र्यागन फ्रुट चाहिँ ड्र्यागन फ्रुट फलेको छ होइन। अब फेरि त्यहाँ अर्को पनि तयार भइसकेको छ ड्र्यागन फ्रुट। यो चाहिँ मेरो मम्मीले दिनरात नभनिकन घाम पानी नभनिकन फलाउनु भएको ड्र्यागन फ्रुट चाहिँ यहाँ अर्को पनि। ल खै यो पनि, ल यो पनि छ। यो चाहिँ हामीले अब यो कति दिनमा पाक्ने रहेछ यो, यसको बारेमा केही भनिदिनुहुन्छ कि? अब तपाईँले अब लगाउनु भएको कति वर्षमा फल्यो यसो भनिदिनुहुन्छ कि? भन्नु भयो, के भनिदिनुहुन्छ कि? अब तपाईँले यो कति दिनमा पाक्यो यो, अब तपाईँको मिहिनेत कति गयो? यो चाहिँ हामीले अब यो घरको माथि कौसीमा लगाएको भएर यो चाहिँ अहिले हामीलाई टिप्न चाहिँ गाह्रो भइरहेको छ होइन, तर पाक्न चाहिँ धेरै पाकेको छ। ल ड्र्यागन फ्रुट, ल है, यो चाहिँ सानो खालको ड्र्यागन फ्रुट हेर्नु चाहिँ यहाँबाट सबभन्दा सानो हाम्रो चाहिँ। ल दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो कौसीमा फलेको ड्र्यागन फ्रुट। यो चाहिँ यसमा मिहिनेत चाहिँ मम्मीको र मेरो छ होइन। हामीले यो लगाएको चाहिँ 3-2.5 वर्ष हुन्छ,
2 वर्ष, 2.5 वर्ष, 1.5 वर्ष।
1.5 वर्षमा चाहिँ फल्दो रहेछ होइन। अब।